जय मसीह तपाईहरु सबैजनालाई। येशू ख्रीष्टको जन्मसँग सम्बन्धित रोचक जानकारी या भनौं बाइबलको वचनसँग सम्बन्धित त्यो सत्यता जसलाई हामीले धेरैचोटि पढेर पनि त्यो कुरोलाई सही प्रकारले बुझिरहेको हुँदैनौँ, यस सम्बन्धमा एउटा छोटो सन्देशलाई म फेरि पनि तपाईहरुको अगाडि प्रस्तुत गरिरहेको छु। अनि म आशा गर्छु यो सन्देशले पनि निश्चय तपाईहरुलाई आशिषित तुल्याउनेछ भनेर। जसरी अघिल्लो सन्देशमा मैले तपाईहरुलाई बताइरहेको थिएँ कि पूर्वका ज्ञानी मानिसहरू अर्थात् हाम्रो अनुवाद अनुसार ज्योतिषीहरूले कसरी बाटो बिराए त, उनीहरूले पूर्वमा त्यो तारा त देखे तर यरूशलेममा आइपुगेर कसरी उनीहरू गलत टुङ्गो अर्थात् हेरोदको महलमा आइपुगे त, जसमा मैले तपाईहरुलाई यो कुरो स्पष्ट पारिसकेको छु कि वास्तवमा उनीहरूको एउटा कमन सेन्स, एउटा साधारण समझ अनुसार एउटा राजा भएर जन्मिएको बालक चाहिँ एउटा राजमहल अर्थात् एउटा राजाको घरानामै जन्मिएको हुन्छ भनेर उनीहरू चाहिँ राजमहलमा पुगेका थिए। तर मत्तीको सुसमाचार 2 अध्यायको पहिलो अनि दोस्रो पद अनि यता फेरि 5 देखिको उता पढ्यौँ भनेदेखिलाई त्यो बीचको ठाउँमा हामी तारा हराएको देख्छौँ। तर जब उनीहरू गलत टुङ्गोमा पुगे पश्चात जब उनीहरू त्यस महलबाट बाहिर निस्के, वचनले भन्दछ कि त्यहाँदेखि उता चाहिँ उनीहरूलाई त्यो ताराले बाटो देखाए त। आजको यस भागमा म तपाईहरूलाई त्यो सत्यता बताउन लागिरहेको छु जसलाई धेरै इसाईहरूले ख्रिस्ट जन्मोत्सव मनाउँदै गर्दाखेरि पनि यो सत्यता बुझिरहेको हुँदैन कि वास्तवमा ती पूर्वका ज्ञानी मानिसहरू अर्थात् ती ज्योतिषीहरू चाहिँ हेरोदको महलबाट निस्केर कहाँ गए, अर्थात् उनीहरूलाई ताराले बाटो देखाएर कुन दिशातर्फ लगे त। धेरैचोटि हामी यसलाई सही प्रकारले अध्ययन नगरिकन हाम्रो साधारण बुझाइमा यो अनुमान लाउँछौँ अनि यही कुरोलाई हामीले विश्वास गरिरहेको हुन्छौँ कि ती ज्योतिषीहरू चाहिँ बेथलेहेमतर्फ गए। किनभने यहाँ मत्तीको सुसमाचार यदि 2 अध्यायमा हेरोदले ती ज्योतिषीहरूलाई जुन कुरा बताए तब उनीहरूलाई चाहिँ बेथलेहेमतर्फ पठाए भन्ने कुरा लेखिएको पाउँदछौँ। तर 9 देखि यता पढ्यौँ भनेदेखिलाई हामी यो कुरो लेखिएको पाउँदैनौँ कि ती ज्योतिषीहरू बेथलेहेममा गए। तर हाम्रो विश्वासले चाहिँ हामी ज्योतिषीहरूलाई बेथलेहेममा पुर्याउँछौँ। धेरैचोटि हामीले नक्साहरूमा देखेको, चित्रकारहरूको चित्रलाई देखेको, जहाँ चाहिँ डुँडमा येशू ख्रीष्ट अनि त्यहाँ ती ज्ञानी पुरुषहरूलाई देखाइएको कारणले पनि हामीले यो कुरो विश्वास गरेका हुन्छौँ कि ती ज्ञानी मानिसहरू बेथलेहेममा गए। त आजको यो सन्देशमा म तपाईहरूलाई यो कुरो स्पष्ट पार्न लागिरहेको छु, के ती ज्योतिषीहरू बेथलेहेममा गए त? अर्थात् के ती ज्योतिषीहरूले येशू ख्रीष्टलाई बेथलेहेममा भेटाए त? अथवा के त्यो ताराले ती ज्योतिषीहरूलाई बेथलेहेमतर्फ बाटो देखाए त? यसलाई बुझ्नको लागि अब म फेरि पनि मत्तीकै सुसमाचार 2 अध्यायको 9 देखि यताको खण्डलाई तपाईहरूको अगाडि पढिरहेको छु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्का भेटी चढाए भनेको छ। हामी धेरैचोटि वचनको सत्यतालाई ध्यान नदिकन यो पनि भन्ने गर्छौँ कि ती ज्ञानी मानिसहरू 3 जना थिए। वास्तवमा बाइबलमा ती ज्ञानी मानिसहरू 3जना थिए भनेर लेखिएको छैन अथवा सङ्ख्या बताएको छैन। तर चित्रकारहरूले यो ज्ञानी मानिसहरूलाई चित्रमा कोर्दै गर्दाखेरि चाहिँ किन 3जना मानिसहरू देखाएका छन् भनेदेखिलाई वचनमा चाहिँ हामी ती ज्ञानी मानिसहरूले येशू ख्रीष्टलाई भेटेर 3 प्रकारको भेटीहरू चढाए, जुन चाहिँ सुन, सुगन्धित धूप र मुरका भेटी थिए। अनि त्यो 3 प्रकारको भेटी चढाएको कुरो चित्रकारले देखाउनलाई चाहिँ वास्तवमा ती ज्योतिषीहरू चाहिँ 3जना देखाएका छन्। तर हामीले पनि वचनको सत्यतालाई नबुझी वास्तवमा नक्सालाई हेरेर पनि धेरैजनाले ती ज्ञानी मानिसहरू 3जना थिए भन्ने कुरा पनि बताउने गर्दछ। अब हामीले यहाँ बुझ्न पर्ने कुरा के छ भनेदेखिलाई आज म तपाईहरुलाई यो कुरो स्पष्ट पार्न चाहन्छु कि ती ज्ञानी मानिसहरू हेरोदको महलबाट निस्केर उनीहरू बेथलेहेमतर्फ गएनन्। निश्चय मत्तीको सुसमाचार 2 अध्यायको 7-8 पदहरूलाई पढ्दाखेरि त्यहाँ हेरोदले ती ज्योतिषीहरूलाई तारा उदय भएको समय विषय लिएर छानबिन गरे पश्चात उनीहरूलाई चाहिँ बेथलेहेममा नै पठाएको हो। किनभनेदेखिलाई यदि मिका 5 अध्यायको 2 पदलाई पढ्यौँ भनेदेखिलाई त्यहाँ अगाडिबाट नै मिका अगमवक्ताले चाहिँ मसीहा चाहिँ बेथलेहेममा जन्मन्छ भन्ने कुरा बताएको छ। अनि ती शास्त्रीहरूले पनि त्यो कुरोलाई पत्ता लगाएका थिए। वास्तवमा उनीहरू हेरोदको महलबाट बाहिर निस्केर हेरोदको पनि अगुवाई अनुसार, भनाइ अनुसार, उनीहरूले पाएको आज्ञा अनुसार चाहिँ उनीहरू चाहिँ वास्तवमा बेथलेहेमतर्फ नै गइरहेका थिए। यदि उनीहरूलाई त्यो ताराले बाटो नदेखाएको भए पक्कै पनि उनीहरू बेथलेहेम नै पुग्ने थिए। तर सत्यता के छ भनेदेखिलाई वास्तवमा ती ज्ञानी मानिसहरू बेथलेहेमतर्फ गएनन्। वचनमा त लेखिएको छैन, तर यो कुरा हामी निश्चयताको साथमा भन्न सक्छौँ कि ती ताराले चाहिँ वास्तवमा ती ज्ञानी मानिसहरूलाई बेथलेहेमतर्फ होइन तर नासरततर्फ लगेको छ। यो कुरो म कसरी तपाईहरुको अगाडि भन्न सक्छु भनेदेखिलाई हामीले केही यो ज्ञानी मानिसहरूबारे बुझ्न जरुरी छ। ज्ञानी मानिसहरूलाई किङ जेम्स भर्जनले चाहिँ wise men from the east भन्ने शब्द लेखेको छ, तर एनआइभी बाइबलमा चाहिँ माजाई भन्ने शब्द लेखेको छ। धेरै मानिसहरूले यो पनि भन्ने गर्दछ कि पूर्वका ती ज्योतिषीहरू चाइना, भारत देशतर्फबाट थिए भनेर, किनभने हाम्रो देशहरूमा पनि थुप्रै ती ज्योतिषीहरूलाई भेटाउँदछौँ जसहरूले मानिसहरूको ग्रह दशा या हातहरू चिनाहरू हेर्ने गर्दछ। तर यो ज्योतिषीहरूलाई हाम्रो अनुवादमा ज्योतिषी भने तापनि वास्तवमा त्यो भाग्य या हात हेर्ने ज्योतिषीहरू थिएन, तर यिनीहरू चाहिँ तारा नक्षत्रलाई अध्ययन गर्ने ज्योतिषीहरू थिए। अनि यिनीहरू चाहिँ कुन देशबाट आएको थियो भन्ने कुरालाई हामीले कसरी अनुमान लगाउन सक्छौँ भनेदेखिलाई एनआइबीमा यो ज्योतिषीहरूलाई मजाई भन्ने शब्द अर्थात् मागी भन्ने शब्द लेखिएको पाउँदछौँ। अनि यो माजाई भन्ने शब्दले चाहिँ हामीलाई कुन देशका ती ज्योतिषीहरूतर्फ लाँदछ भन्नुहुन्छ भनेदेखिलाई वास्तवमा फारस देशमा बस्ने ती खगोलशास्त्रीहरू जुन नक्षत्रहरूलाई अध्ययन गर्ने ज्योतिषीहरूतर्फ लाँदछ। अनि ती मजाईहरू वास्तवमा फारस देशका मानिसहरू थिए भन्ने कुरा हामी बुझ्न सक्छौँ, जो आधुनिक समयमा इरान देशमा पर्दछ। अनि फारस देश र यरूशलेमको बीचको दूरत्वलाई हेऱ्यौँ भनेदेखिलाई, डिस्टेन्सलाई, भौगोलिक दूरत्वलाई हेऱ्यौँ भनेदेखिलाई यो धेरै लामो दूरत्वको ठाउँ पर्दछ। एउटा वचनले हामीलाई यो कुरो स्पष्ट पार्दछ। ब्रिटिस एन्ड फरेन बाइबल सोसाइटीले यो कुरो बताउँदछ कि फारसदेखि बेबिलोन जति टाढो छ, बेबिलोनदेखि यरूशलेम ठिक त्यति नै टाढो छ। अनि बेबिलोनदेखि यरूशलेमसम्मको दूरत्व कमसेकम 900 माइलको बताइन्दछ। अनि आजको भिन्दा भिन्दै अध्ययनले त्यसलाई छुट्टा छुट्टै दूरत्वको सङ्ख्या बताउला, तर यहाँ हामी एउटा वचनले चाहिँ यो कुरो बुझ्न सक्छौँ कि बेबिलोनदेखि यरूशलेमसम्म यात्रा गर्न चाहिँ कति समय लाग्दथ्यो। यदि एज्राको पुस्तक 7 अध्यायको 9 पदलाई पढ्यौँ भनेदेखिलाई एज्रा भन्ने व्यक्तिले बेबिलोनदेखि यरूशलेमसम्म यात्रा गर्नको लागि कमसेकम 5 महिनाको समय लागेको छ। यस्तो लेखिएको छ, पहिलो महिनाको पहिलो दिनमा तिनले बेबिलोनबाट यात्रा सुरु गरेका थिए र पाँचौं महिनाको पहिलो दिनमा तिनी यरूशलेममा आइपुगे, किनभने परमप्रभुको कृपालु हात तिनीमाथि थियो। यो वचनले यो कुरो बताउँदछ कि एज्रालाई बेबिलोनदेखि यरूशलेम आइपुग्न 5 महिना लाग्यो अनि ऊमाथि परमप्रभुको हात थियो अनि ऊ एउटा राजाको अधिकार मुनि काम गर्ने व्यक्ति थियो अनि उसले राजाबाट निगाह पाएको थियो अनि यो यात्रामा उसले सरकारी सहुलियत पाएको थियो। तर त्यो समयमा साधारण यात्रा गर्ने मान्छेहरूलाई पनि बेबिलोनदेखि यरूशलेम आइपुग्न 5 महिनादेखि बढी समय लाग्दछ। यस हिसाबले हामी यो अनुमान लाउन सक्छौँ, यदि बेबिलोनदेखि यरूशलेम एज्रालाई आइपुग्नको लागि 5 महिनाको समय लागेको थियो भने अब हिसाबले चाहिँ फारसदेखि बेबिलोन पनि त्यति नै टाढोमा छ जति बेबिलोनदेखि यरूशलेम छ भनेदेखिलाई निश्चय फारसदेखि बेबिलोन आइपुग्न पनि कमसेकम 5 अनि त्योभन्दा बढी समय लाग्छ। र फारस देशदेखि अब यरूशलेमसम्मको दूरत्वलाई ती ज्योतिषीहरूले यात्रा गर्नु कति समय लगाए भनेर एउटा हिसाब हामी निकाल्यौँ भने कमसेकम 10 महिना र 1 वर्षको अवधि त्यहाँ लागेको हुनपर्छ। त्योभन्दा बढी लागेको हुनसक्छ, तर कम्ती लागेको छैन। अनि उनीहरू यसरी यात्रा गरेर यरूशलेममा आइपुग्दाखेरि चाहिँ वास्तवमा येशू ख्रीष्ट त्यति बेला बेथलेहेममा थिएन। किनभनेदेखिलाई व्यवस्थाको केही नियमहरू थियो जोहरू चाहिँ यूसुफ र मरियमले आफ्नो पहिलो पुत्र येशूलाई जन्माए पश्चात पुरा गर्न पर्थ्यो। अनि त्यो नियम चाहिँ के थियो भनेदेखिलाई पहिलो चाहिँ उनीहरूले लेवी 12 अध्यायमा 1 देखि 12 पदसम्म पढ्यौँ भनेदेखिलाई पुत्र जन्मिँदा अनि त्यहाँ खतना गर्नुपर्ने समय अवधिहरूलाई हेऱ्यौँ भनेदेखिलाई 8 दिनमा त्यो खतना हुँदछ। अनि सुत्केरी शुद्धिकरणको समय अवधिलाई बताए अनुसार एउटा स्त्रीले यदि छोरी जन्म्यो भने 66 दिन अनि छोरा जन्म्यो भने 33 दिनसम्म उनीहरू शुद्धिकरणको लागि त्यो ठाउँमा बस्न पर्दथ्यो। अनि उनीहरूले व्यवस्थाको त्यो नियम पुरा गर्नको लागि बेथलेहेममा उनीहरू पक्कै पनि 33 दिनसम्म बसेका हुन्। यदि हामीले नक्सालाई हेऱ्यौँ भनेदेखिलाई बेथलेहेमदेखि यरूशलेम चाहिँ कमसेकम 5 माइल उत्तर दिशातर्फ पर्दछ। जब उनीहरूले पहिलोचोटि शुद्धिकरणको लागि एक जोडी परेवालाई बलिदान गर्न जब मन्दिरमा आए, जुन समयमा त्यहाँ उनीहरूले सिमियोन अनि एउटा बुढी अगमवादिनी हन्नालाई पनि भेटेकी थिए। अनि त्यो समयमा चाहिँ उनीहरूले व्यवस्थाको नियम अनुसार पुत्र जन्मेको 33वां दिनपछि शुद्धिकरणको व्यवस्था पुरा गर्न मन्दिरमा आएका थिए। अनि उनीहरू त्यो मन्दिरबाट फर्के पश्चात चाहिँ उनीहरू फेरि बेथलेहेम गएनन्, किनभने उनीहरू बेथलेहेमवासी थिएनन्, तर बेथलेहेम चाहिँ उनीहरूको पुर्खा दाउदको वंश भएको कारणले त्यहाँ चाहिँ उनीहरू केवल नाम दर्ता गराउनका लागि मात्रै गएका थिए। यसकारण उनीहरू चाहिँ त्यहाँबाट फर्केर आफ्नै वासस्थान, आफ्नै क्षेत्र नासरतमा आए। येशू नासरतमा हुर्किनुभयो। यसै कारण नै मानिसहरूले येशूलाई येशू नासरी भनेर चिन्दथे। अनि मिका 5 अध्यायमा बताइएको अगमबानी पुरा हुनकै लागि पनि, प्रभु येशू बेथलेहेममा जन्मनकै लागि पनि उहाँको त्यो वचन पुरा हुनलाई उनीहरू वास्तवमा बेथलेहेममा थिए, तर फर्केर आए पश्चात उनीहरू नासरतमा नै बसेका थिए। त यसरी पूर्वका ती ज्ञानी मानिसहरू वर्ष दिन पश्चात उनीहरू फर्केर आउँदा उनीहरू हेरोदको महलमा आइपुगे, तर हेरोदको महलबाट बाहिर निस्के पश्चात चाहिँ उनीहरूलाई त्यो ताराले बाटो देखाएर चाहिँ यरूशलेम होइन, बेथलेहेम होइन, तर उनीहरूलाई नासरतमा लगे। अनि नासरतमा पुगे पश्चातको घटनाबारे यहाँ वचनले बताएको छ। 9 देखिको 11 पदसम्मको खण्ड जो मैले अघि तपाईहरुको अगाडि पढेँ, यो वचन अनुसार यहाँ चाहिँ उनीहरूले येशूलाई त्यहाँ घरमा भेटाए भन्ने कुरा लेखिएको पाउँदछौँ। तर यो कुरोलाई अझै स्पष्टसँग बुझ्नु हो भनेदेखिलाई तपाईहरूले मत्तीको सुसमाचार 2 अध्यायको 9 पदलाई चाहिँ किङ जेम्स बाइबल, किङ जेम्स भर्जनमा पढ्नुभयो भने इङ्ग्लिसमा चाहिँ and when they were come into the house they saw the young child with Mary his mother भनेर लेखिएको छ। यहाँ एउटा ध्यान दिनुपर्ने भनाइ चाहिँ के छ भने यङ चाइल्ड, यहाँ बेबी जिजसको कुरा गरिएको छैन। बेथलेहेममा भेडीगोठको डुँडमा चाहिँ बेबी जिजसलाई गोठालाहरूले, स्वर्गदूतहरूले भेटेका थिए। तर पूर्वका ज्ञानी मानिसहरूले चाहिँ भेडीगोठको डुँडमा बेबी जिजसलाई होइन, तर नासरतमा यङ चाइल्ड, एउटा ठुलो बालकलाई भेटाएका थिए। र किङ जेम्स भर्जनको यो भनाइभित्र पनि हामी यो सत्यतालाई भेट्दछौँ कि वास्तवमा ज्योतिषीहरूले चाहिँ एउटा यङ चाइल्ड, एउटा ठुलो येशूलाई भेटेका थिए। र यसरी हामी यो वचनभित्र गहिरेर अध्ययन गऱ्यौँ भनेदेखिलाई हामी यो सत्यता थाहा पाउँछौँ कि वास्तवमा उनीहरूले येशूलाई चाहिँ नासरतमा भेटाएका थिए भन्ने कुरा। हामी धेरैचोटि क्रिसमस मनाउने धुनमा या जोसमा हामीले हरेक वर्ष यो वचनहरूलाई पढे तापनि यो वचनसँग सम्बन्धित यसको पछाडिको पृष्ठभूमि, ऐतिहासिक घटना र यस सम्बन्धित व्यवस्था र वचनहरूलाई ध्यान नदिँदा हामी धेरैवटा कुराहरूमा अज्ञानतामा या भ्रममा परेका हुन सक्छौँ। यसै कारण म आशा गर्छु यो सन्देशभित्र आज तपाईहरूले यो सत्यतालाई बुझ्नुभएको छ कि ती ज्ञानी मानिसहरू बेथलेहेममा होइन तर नासरतमा आएका थिए भन्ने कुरा। यो छोटो सन्देशद्वारा परमेश्वरले तपाईहरू सबैजनालाई आशिष दिउन्।